प्रक्रियामा छ भनेपछि ठिकै छ।
रोकिया रहेछ अस्ति।
पत्र बनाउँदैछ। त्यो चाहिँ त्यो पत्र बनाउने त
अझै रिस्क रहेछ।
घाइते भयो त्यो तिनजना अलिक सिरियस भयो, काठमाडौँ पठाइसक्यो, दुईजना चाहिँ।
भनेपछि यसमा यो रोड हेर्ने चाहिँ कसले हो?
माथिबाट माटो रहेछ, अनि यो सबै बगेर ढुङ्गा निस्किँदो रहेछ लास्टमा। अनि चाहिँ फाल्ने भन्दा अरू उपाय थियो। त्योबाट पुरै यो टाढै बगेर आइरहेछ। अब ग्याबिन लगायो भने ग्याबिन पनि पल्टिहाल्छ। हामी चाहिँ फाल्न नै भनेर पिच नराखिकन
भनेको ठुलो गाडी। यो त अलिक क्रोनिक नै भयो, यो बगेर पनि सकिन्न।
कहिले मान्छे के अरे ठुलो गाडीकै होइन।
अहिले चाहिँ बल्ल ढुङ्गा देखिन थालेछ।
ए
बल्ल त्यो ढुङ्गाहरू देखिन थालेपछि हो। अन्त आइरहन्छ नै यो बग्छ नै।
यसो माथि जम्मै चिरा चिरा भएर हामी नै भर्खर
त्यो टेक्निसियन छ कि अन्त
अनि त्यो त हामीले माथिबाटै मन्त्रालयबाट।
त्यहाँ यहाँ देखिएको यहाँबाट यहीँसम्म मात्रै हो यो।
हजुर, मेन चाहिँ यति यो चाहिँ रातमाटे भिर भन्छ यसलाई।
पछि तपाईँ जानुभयो त्यहाँ? हामी अब अर्को हो।
अर्को अस्ति
रिकमेन्ड गर्न मिल्यो नि तपाईँको ठाउँबाट के गर्न मिल्छ भनेर माथि मैले पहल गर्छु। त्यो माथि माथिबाटै
माथि माथिबाटै थियो पहिले 16-17 वर्ष पहिलादेखि भागले हो यो भएकोमा अब ठेकेदारले कतिमा पार्यो, अलिक काम भइरहेको छ उनीहरूको। अब चाहिँ यो काम पुग्थ्यो क्या ज्याला, यो झरे पाइप 10-8वटा पाइप किन्नलाई र त्यो ज्याला पुग्थ्यो।
सबैजना नजानुहोस्।
जाली लगाएर उठाएको रहेछ।
त्यो बस्यो हो कि बाटो साटो ब्लक छैन
खोलाको पानी।
पानी पऱ्यो।
अवस्थालाई पैसा पनि छुटाएर मान्छे लगाएर भनेर मान्छे पनि खोज्यो, मान्छे लगाउने त्यो ड्रिलिङ मेसिन
व्याख्या गर्न चाहेँ।
रहनुपर्छ भन्ने हिसाबले मैले पूर्वाधार समन्वय गरेको थिएँ। एउटा केमिकल
यहाँ यो पहिला त्यो मात्रै।